नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ अहिले एकछिन बाहिर निस्केको छु, अनि त्यही भएर मैले तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछु है। यहाँको हेलचेल, यहाँको घरै घर, कस्तो कत्रो घर, बिल्डिङहरू रहेछ यता। यो सबै बगैँचा, ए के अरे रोडको छेउमा यसरी रोपेको छ फुलहरू, कति मजाले हेर्नु। यो घाम डुब्ने बेलामा पश्चिमतिर मोबाइल बनायो भने चाहिँ पुरै यो हुन्छ, के अरे राम्रै देखिँदैन क्या सबै। अब यो यता पश्चिम फर्कायो भने कति राम्रो देखिन्छ, ए पूर्व फर्कायो भने कति राम्रो देखिन्छ। हेर्नुहोस् त नि, कति मजाले देखिन्छ, कलरै अर्कै देखिन्छ क्या। पुरा गाडीहरू चाहिँ चलिरहेछ। यहाँ तल चाहिँ पार्क रहेछ, बच्चाहरू खेल्ने ठाउँ। यहाँ बाटो क्रस गर्ने ठाउँ कहाँ छ होला? ठुलो रोड हो यो चाहिँ, यता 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 छ ठुलो रोड, मेन रोड। ठुलो, कति अँध्यारो देखिन्छ। पश्चिम, पूर्वदेखि पश्चिम खिच्दा हेर्नुहोस् है, कत्रो कत्रो बिल्डिङहरू छ यहाँ। यसरी राम्रो सिन देखिरहेछ, यहाँको दृश्य राम्रो देखिरहेछ। अनि त्यही भएर मैले चाहिँ यसो यहाँनिर बाहिर निस्केर यसो भिडियो बनाएको। अब युट्युब चलाउने रहर गरिहाल्यो। युट्युब चलाउने रहर गरेपछि जेको पनि भिडियो बनाउनु मन लाग्दो रहेछ होइन। रहरै रहर त रहेछ नि, सबै रहर रहर मात्रै हो युट्युबमा। अब यसो टाइम पास हुने, कत्रो कत्रो बिल्डिङ, यो फुलहरू यस्तो मजाले फुलिरहेछ, कति मजाले यस्तो छ। यहाँ चाहिँ यो सिरु जस्तो हो, यो सिरु पनि फुल्छ है। कोपिला बसिरहेछ, फुल्ने फुल। यस्तो छ है यहाँको दृश्यहरू, राम्रो छ है। मलाई चाहिँ राम्रो लाग्यो, अनि त्यही भएर तपाईँहरूलाई पनि देखाएको। कस्तो राम्रो देखिरहेको छ। अब सिधै उता उता जान्छु। यो काँसको फुल हो कि के को फुल हौ, हेर्नुहोस् नै। नेपालमा चाहिँ जङ्गलै बढी हुन्छ, यहाँ चाहिँ डेकोरेसन गरेर राखेको छ काँसको फुल। सिरुक होइन, यो काँस हो कि खोइ के हो। कस्तो मजाले चाहिँ रोपिरहेछ। यिनीहरू चाहिँ एक्सर्साइज हिँडिरहेका छन् सबैजना। यो चाहिँ टाँकी हो। मेरो बोजू र छोरो चाहिँ यता गएको छ उनीहरूको आफन्तकोमा, अनि म चाहिँ हिँड्दै गर्ल भनेर, अनि यति अल्गो छ माथि, क्याच गर्नु पनि पो नसकिने रहेछ बिल्डिङहरू यस्तरी। अब यता क्रस गरेर जानु पर्यो, डर लाग्छ हौ बाटो क्रस गर्नु पनि, गाडीहरू पुरै उयो भइरहेको हुन्छ। यस्तरी यहाँको दृश्य। म चाहिँ यता छु। कस्तो गर्मी छ भन्दा पनि त्यति साह्रो गर्मी पनि छैन। हेर्नु नि यहाँ फुलहरू, यो फुल हो, काँस जस्तो देखिन्छ तर यो फुल हो। यहाँ कोपिला बसेको छ, कोपिला बस्दैछ यो फुल। यसरी कति मजाले काँस जस्तै हो देखिन्छ, तर यो खोइ के फुल, यसको नाम बिर्सेँ मैले, फुलै हो। कति मजाले फुलिरहेको छ। यता पर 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 बिल्डिङ बिल्डिङ घर। अनि अब म चाहिँ छुट्टी महिनामा एकचोटि छुट्टी मैले लिएको छु होइन। महिनामा एकचोटि छुट्टी लिएको बेला चाहिँ मात्रै हो मैले मजाले भिडियोहरू भ्लगहरू बनाउन सक्ने। ड्युटीमा हुँदा त मेरो टाइमै हुँदैन, यस्तै यस्तै यसै बाहिर हिँडेको बेला बनाउने हो। यहाँ चाहिँ पुरै होटेल रहेछ। अनि त्यता पर पर यो होटेलले गर्दा होला यहाँ पुरा प्याक छ कारहरू। गीत पनि बजिरहेछ, त्यही भएर डर पनि लागिरहेछ, कपिराइट लागिहाल्छ। यहाँको त झन् छिट्टो कपिराइट लाग्छ, अनि साउन्ड अफ गर्नुपर्छ अस्तिको जस्तै। हेर्नु नि कस्तो उ त्यो सबै होटेलहरू होला। हिब्रूमा लेखेको छ, आउँदैन मलाई पढ्नु हिब्रू। ओ यहाँनिर मलाई पिज्जा किन भनेर पैसा दिएको छ। यो चाहिँ चौबाटो हो। कति मजाको कुकुर सेतो। यता माथि जाने बाटो रहेछ, यो चाहिँ यता जाने बाटो हो। बाटो पनि राम्ररी हेरेर क्रस गर्नुपर्छ, नभए त डेन्जर हुन्छ। यहाँ चाहिँ गाडीको स्टेसन रहेछ, गाडी भन्दा कारको स्टेसन, कारहरूको। अन्त हेर्नु न कति मजाले यहाँ पूर्व राम्रै देखिँदैन, पूर्वदेखि पश्चिम खिच्यो भने। मेरो मोबाइल उस्तो हो कि यहाँको खोइ के उस्तो, पूर्वदेखि पश्चिम त खिच्नै हुँदैन। ऊ त्यहाँ पिज्जाहरू पिताहरू खोइ के के बेच्ने सानो होटल रहेछ। यता पर पर जानु पर्यो म चाहिँ। मेरो बोजू र उसको छोरा चाहिँ उनीहरूको आफन्तकोमा गएको छ। यता माथि माथि हेर्नुहोस् त बिल्डिङहरू। अब अरू त मैले केही नै दृश्य देखाउन सक्छु र यस्तै छ यहाँको दृश्य। यो चाहिँ इजरायलको हेर्जेलिया नै हो। मेरो बोजूको घरदेखि अलिक माथि रहेछ। अनि बोजू र उसको छोरा चाहिँ आफन्तलाई भेट्नु आएको छ। अनि मलाई चाहिँ यता घुम्दै गर्ला भनेर यता घुम्दै गरेको। अनि यहाँको दृश्य देखाएको मैले तपाईँहरूलाई। जतै ततै कारै कार, कारै कार, ल कारै कार। हाम्रो नेपालमा पहिला पहिला रिक्सा कि के हुन्थ्यो नि, रिक्सै रिक्सा, जतै ततै रिक्सै। अहिले टेम्पू, जताततै टेम्पू, त्यस्तै नि यहाँ पनि जताततै कारै कार बा कारै कार, कति साह्रो कार। ऊ यो परसम्म पुगेर आउनु पर्यो। उयो चाहिँ के हो खोइ कुनि के को महल हो। हिब्रूमा लेखेको छ, इङ्ग्लिसमा लेखेको छैन। नेपाल जस्तै लाग्छ हौ यहाँ इजरायल जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, रुखहरू रोपेर जङ्गलै जङ्गल बनाएको छ। टिङ टिङ क्रस गरिहाल्नुपर्छ क्या यहाँ मौका छोपेर। साह्रै डर लाग्छ यो क्रस गर्ने ठाउँमा चाहिँ। यता चाहिँ कहाँ जाने बाटो रहेछ? अहिले चाहिँ घाम लागेको छैन, धुम्मे धुम्मे भइरहेछ, त्यही भएर अलिक शीतल शीतल छ। अनि त्यति गर्मी छैन आज चाहिँ, त्यति खासै गर्मी छैन, सधैँ चाहिँ गर्मी हुन्थ्यो। यहाँ चाहिँ यहाँको टेम्परेचर चाहिँ 33-34 हुन्छ, नेपालको जस्तै हो, तर नेपालमा चाहिँ साह्रै हपहपी हुन्छ, यहाँ चाहिँ त्यस्तो हपहप चाहिँ हुँदैन। यस्तो छ यहाँको। यता पर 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 हेर्नुहोस् त कस्तो राम्रो छ है सिन। यो चाहिँ नि गेट फुल हो, कति मजाले गेट फुल फुलेको छ। यो चाहिँ रोजबरी हो है, रोजबरी कि के भन्छ हौ यसलाई, डेकोरेसन गरेर राखेको छ रोजबरीलाई।
कति मजाले डेकोरेसन गरेको छ हौ यहाँ चाहिँ। यस्तो पश्चिमतिर मोबाइल फर्कायो भने यस्तो देखिन्छ, अनि यतातिर फर्कायो भने यस्तो देखिन्छ, पानी पर्नु आँटेको जस्तो। कति राम्रो छ हौ यहाँ त नि। यो चौबाटो हो, कति राम्रो फुल रोपेर डेकोरेसन गरेको, कति राम्रो हेर्नुहोस् त, फुल रोपेर कति राम्रो डेकोरेसन गरिराखेको छ। यो भित्र चाहिँ के हो, स्कुल हो कि के हो खै, ठुलो महल छ। उता पर पर यहाँदेखि उता चाहिँ जाँदिनँ, यतिदेखि नै फर्किन्छु। यता ठुल्ठुलो रुखहरू छ, यता माथि माथि माथि, यता पर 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 पर। यसलाई के भन्छ हौ, कोर्कोर्ने कि के अरे, त्यो उयोबाट चल्छ क्या, यो चाहिँ मेसिनबाट, ए के अरे बिजुलीबाट चल्छ यो, के भन्छ मलाई नाम आएन हौ। भन्दै अहिलेलाई चाहिँ राखेँ। यहाँको दृश्यहरू यस्तै छ। अनि सबैजनालाई सम्झेको छु, तपाईँहरूले पनि सम्झिनु होला। जति पनि नयाँ हुनुहुने साथीहरूले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, म पनि गर्नेछु। अनि पुरानो साथीहरूले त मलाई धेरै सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई बाई बाई।